नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीको सदरमुकाम तमघासका 2 दर्जन बढी मासु पसलमा अनुगमन, अधिकांश मासु पसल मापदण्ड विपरीत। गुल्मीमा सडकमै सचेतना दिँदै ट्राफिक प्रहरी निरन्तर कक्षाहरू चलाइरहने। सोभियु चुनावको प्रचार प्रसार गर्न खुला, रङरोगन गर्न र पोस्टर टाँस्न नपाइने। र विराट गोल्ड कप छैठौं संस्करणमा सहभागी हुने 8 टोलीको टुङ्गो, विजेताले कम्तीमा 20 लाख पुरस्कार पाउने।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीले सदरमुकाम तमघासका 2 दर्जन बढी मासु पसलमा अनुगमन गरेको छ। अनुगमन गरेका अधिकांश मासु पसल मापदण्ड विपरीत रहेको पाइएको छ।
सोमबार र मंगलबार बिहान गरेको मासु पसल अनुगमनका क्रममा दुध र मासु एकै ठाउँमा राखेर बेचेको, धेरै दिनको बासी मासु सडेको अवस्थामा फेला परेको र व्यवसाय दर्ता नगरी चलाएको पाइएको केन्द्रका सूचना अधिकारी भरत गिरीले जानकारी दिनुभयो। मानव जीवनको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी मासु पसल सञ्चालनमा रहँदा अनुगमन गर्ने निकायले हालसम्म कुनै कारबाही नगरी सुझाव मात्रै दिएर आउने गरेको यहाँका उपभोक्ताहरूले गुनासो गर्दै आएका छन्। तमघासमा रहेको रेसुङ्गा मिट सपमा धेरै दिनदेखिको बासी मासु फ्रिजमा कुहिएको अवस्थामा फेला परेको छ र फ्रिज पनि बन्द अवस्थामा रहेको अनुगमनका क्रममा पाइएको गिरीले बताउनुभयो। त्यस्तै झिल्के दुग्ध डेरी तथा मासु पसल, साकुरा दुध डेरी र मामा भान्जा मासु पसलमा दुध र मासु नजिकै राखेर बिक्री गरेको पाइएको छ। मासु पसल अनुगमनका क्रममा धेरै त्रुटि पाइए अब के गर्नुहुन्छ भन्ने प्रश्नमा केन्द्रका प्रमुख भरत काफ्लेले तत्कालै पत्र काटेर सुधारका लागि केही दिनको समय दिने र दिएको समयमा सुधार नभई जरिवाना र कानून अनुसार कारबाही गरेरै छाड्ने दावी गर्नुभयो। अनुगमनलाई निरन्तरता दिने र जनताको स्वास्थ्यमा असर गर्ने गरी काम गर्ने अधिकार कसैलाई नभएको भन्दै कारबाही गर्न पछि नहट्ने कार्यालयले जनाएको छ। अनुगमनमा उद्योग वाणिज्य संघ, घरेलु तथा साना उद्योग कार्यालय, रेसुङ्गा नगरपालिकाको पशु सेवा शाखा, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन र पत्रकारहरूको उपस्थिति रहेको थियो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले सडकमै चालक, सहचालक र यात्रुहरूलाई प्रशिक्षण दिने गरेको छ।
बढ्दो दुर्घटना न्यूनीकरण गर्न भन्दै प्रहरीले सडकमै चालक, सहचालक, यात्रु र विद्यार्थीहरूलाई राखेर प्रशिक्षण कार्यक्रम सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक कृष्ण प्रसाद आचार्यले बताउनुभयो। ट्राफिक प्रहरी जिल्लाको रुरु क्षेत्र, सत्यवती, इस्मा, रेसुङ्गा, मुसिकोट नगरपालिकाका विभिन्न मुख्य राजमार्गहरूमा चालक, सहचालक, यात्रु तथा स्थानीय र विद्यार्थीहरूलाई राखेर ट्राफिक नियम, दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक प्रस्तुति दिने गरेका छन्। सडकमै राखेर दुर्घटना हुने विशेष अवस्थाहरूसँगै सही तरिकाले सवारी साधनलाई चलाउनु पर्ने जस्ता विषयमा प्रशिक्षण दिँदा प्रभावकारी हुने हुँदा अभियान चालिएको आचार्यले बताउनुभयो। प्रशिक्षणमा सवारी साधनले सिट क्षमता भन्दा बढी सवारी राख्ने, ओभरलोड बोक्ने, तीव्र गतिमा सवारी चलाउने प्रति लक्षित गरी ट्राफिक प्रहरीले सचेतना दिने गरेका छन्। सवारी नियम विपरीत चल्ने सवारी साधन र ओभरटेक गर्दा अपनाउनु पर्ने सही तरिकाको बारेमा चालक, सहचालक, यात्रुहरूलाई सडकमै सचेतना कक्ष निरन्तर जिल्लाभर जारी रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका हवलदार नवीन भण्डारीले बताउनुभयो। दुर्घटना न्यूनीकरणमा सडक प्रशिक्षणले महत्वपूर्ण भूमिका खेल्ने भएकोले निरन्तर कक्षाहरू चलाइरहने जिल्ला ट्राफिक कार्यालय गुल्मीले जनाएको छ।
गुल्मीको मालिका गाउँपालिकाले बजार अनुगमन गरेको छ। सोमबार गाउँपालिकाका उपाध्यक्ष उपेन्द्र अर्यालको नेतृत्वमा वडा नम्बर 7 घमिर र वडा नम्बर 6 अर्जैका 34वटा पसल अनुगमन गरिएको प्रशासन शाखाका प्रमुख गोपाल सेनले जानकारी दिनुभयो।
गाउँवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै गाउँपालिका बजार अनुगमन निर्देशिका 2074 को अनुसूची 4 अन्तर्गत बजार अनुगमन गरिएको उपाध्यक्ष उपेन्द्र अर्यालले बताउनुभयो। अनुगमनको क्रममा भेटिएका म्याद नाघेका अखाद्य वस्तु बरामद गरी सोमबार नै जनप्रतिनिधि, कर्मचारी तथा सुरक्षाकर्मीको रहोबरमा नष्ट गरिएको छ। पसलमा देखिएको समस्याको बारेमा गाउँपालिकाले मौखिक मात्र नभई लिखित जानकारी दिएको छ। साथै अर्को पटक सुधार नगरे कारबाही गर्ने चेतावनी गाउँपालिकाले दिएको छ। अनुगमनको क्रममा पसलको साइनबोर्ड नभएको, मूल्य सूची नराखेको, दर्ता तथा नवीकरण नगरेको र मिश्रित ढंगले पसल सञ्चालन गरेको पाइएको प्रमुख प्रशासकीय अधिकृत विकास खनालले बताउनुभयो। तत्काल सुधार गर्न गाउँपालिकाले निर्देशन दिएको उहाँले दावी गर्नुभयो। साथै अनुगमनले उपभोक्ता मात्रै होइन, स्वयं पसले पनि ठगिएको पुष्टि भएको छ। सदरमुकाम तथा अन्यन्त्रबाट पसल पसलमा सामान पुर्याउने निहुमा सोझा इमान्दार व्यवसायीलाई म्याद नाघेको वा म्याद नाग्नै लागेको सामान दिने गरेको पाइएपछि गाउँपालिकाले पसल व्यवसायीलाई समेत सचेत गराएको छ। साथै पसल व्यवसायीले पनि विभिन्न ठाउँमा कर तिर्दा आम्दानी भन्दा खर्च धेरै हुने गरेको गुनासो गरेका छन्। सानो पसलको आम्दानी अति न्यून भएका कारण थोरै कर र सीमित ठाउँमा मात्रै तिर्नुपर्ने व्यवस्था मिलाउन उनीहरूले माग समेत गरेका छन्। बजार अनुगमनमा जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रतिनिधि, घरेलु तथा साना उद्योग गुल्मी, पत्रकार तथा पालिकाका विभिन्न शाखाका कर्मचारी, सुरक्षाकर्मी लगायतको सहभागिता रहेको थियो।
स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनावका लागि उम्मेदवारीको अन्तिम नामावली प्रकाशन भएसँगै प्रचार प्रसार गर्न खुला गरिएको छ। फागुन 27 गते उम्मेद्वार मनोनयन दर्ता गराएका उम्मेद्वारको छानबिन र उम्मेदवारी फिर्ता गरेपछि हिजो अन्तिम नामावली प्रकाशन गरिएको हो।
अन्तिम नामावली प्रकाशन भएसँगै अब उम्मेद्वार प्रचार प्रसार गर्न पाउनेछन्। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीका अनुसार उम्मेद्वारले चैत 2 गते राति 12 बजेसम्म प्रचार प्रसार गर्न पाउनेछन्। सोबियु निर्वाचनको आचार संहितामा प्रचार प्रसार गर्दा रङ रोगन र कुनै पनि प्रकारको पोस्टर टाँस्न नपाइने उल्लेख छ। सोबियु चुनाव अन्तर्गत मतदान चैत 5 गते हुनेछ। बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म मतदानको समय तोकिएको छ। त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोबियो चुनाव हुन लागेको हो। केही क्याम्पसमा भर्ना विवादका कारणले रोकिएको प्रक्रिया सम्बन्धित क्याम्पस प्रमुखलाई विवाद समस्या समाधान गरेर थाल्न पनि निर्देशन दिएको निर्देशक अधिकारीले बताउनुभयो। अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली र उपाध्यक्ष, सहसचिव र 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुनेछन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुन नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। चीनले कोभिड-19 महामारी फैलिएपछि विदेशीमाथि लगाइएको यात्रा प्रतिबन्ध पूर्ण रूपमा हटाएको छ। बुधबारदेखि विदेशी पर्यटकहरूलाई भिजा जारी गर्ने चीनको विदेश मन्त्रालयले उद्धृत गर्दै एएफपीले जनाएको छ।
कोरोना महामारी नियन्त्रण गर्न सरकारले केही महिना अघिसम्म कठोर शून्य कोभिड रणनीति अवलम्बन गरेको थियो। सरकारको पछिल्लो निर्णयले बाहिरी संसारका निम्ति चीन पुनः खुलेको छ। चिनिया विदेश मन्त्रालयले जारी गरेको सूचनामा नयाँ भिजा आवेदनको समीक्षा र स्वीकृतिको साथै 2020 को मार्च 28 अघि जारी गरिएका तर म्याद नगुज्रिएका भिजा वाहकले पुनः चीनमा प्रवेश गर्न पाउने उल्लेख छ। सरकारले जारी गरेको भिजा सम्बन्धी अध्यावधिक नीतिले पानी जहाजबाट संघाई जानेहरूका साथै हङकङ, मकाउ र आसियान क्षेत्रीय समूहभित्रका देशका निश्चित पर्यटक समूहहरूका लागि बिना भिजा यात्राको अनुमति दिएको छ। राष्ट्रसंघीय विश्व पर्यटन संगठनका अनुसार कोरोना महामारी सुरु हुनु अघि अर्थात् सन् 2019मा 6 करोड 57 लाख अन्तर्राष्ट्रिय पर्यटकले चीन भ्रमण गरेका थिए। विश्वका धेरैजसो देशले महामारीका कारण बन्द गरिएको यात्रा अनुमति पुनः खुला गरेपछि चीनले पनि गएको वर्षको अन्त्यतिर यात्रा अनुमति दिएको हो।
विराट गोल्ड कपको छैटौं संस्करणमा सहभागी हुने 8 टोलीको टुङ्गो लागेको छ।
चैत 9 गतेदेखि 17 गतेसम्म विराटनगर स्थित शहीद रंगशालामा आयोजना हुने प्रतियोगितामा गत संस्करणको च्याम्पियन विभागीय क्लब एफपीएफ सहित ए डिभिजनका 5 क्लब सहभागी हुँदैछन्। एपीएफ सँगै त्रिभुवन आर्मी र नेपाल पुलिसका साथै घरेलु टोलीको रूपमा विराटनगर सिटी फुटबल क्लबले सहभागिता जनाउनेछन्। विभागीय क्लब बाहेक ए डिभिजन खेलिरहेका संकटा क्लब र जावलाखेल युथ क्लबले पनि प्रतियोगितामा सहभागिता जनाउनेछन्। विराट गोल्ड कपका लागि भारतबाट दुईवटा टिम आउने पक्का भएको गोल्ड कपका कार्यकारी निर्देशक सुभाषिष कोइरालाले जानकारी दिए। भारतमा जारी आई लिगको दोस्रो डिभिजन खेलिरहेको दिल्ली एफसी र केरलामा रहेको लुका सकर क्लब पनि आउनेछन्। यस सिजनमा प्रतियोगिताको पुरस्कार राशि पनि बढाउने कार्यकारी निर्देशक कोइरालाले जानकारी दिए। गत संस्करणको उपाधि विजेता एपीएफले नगद 15,15,000 प्राप्त गरेको थियो। यसैगरी उपविजेता हुने टिमले 7,51,000 प्राप्त गरेको थियो। यस सिजनमा विजेताले कम्तीमा 20 लाख र उपविजेताले 10 लाख नगद पुरस्कार पाउनेछन्। प्रत्येक खेलको विजेता टिमले नगद 25,000 प्राप्त गर्ने पनि बताइएको छ। उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट गोलकिपर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट फरवार्ड, सर्वाधिक गोलकर्ता खेलाडी र फेयर प्ले टिमलाई पनि नगद पुरस्कारको व्यवस्था गरिएको छ। खेलहरू राति फ्लड लाइटमा सञ्चालन हुनेछन्। 8 टिमले सहभागिता जनाउने प्रतियोगितामा 7 खेलबाट उपाधिको छिनोफानो हुनेछ। अहिले प्रतियोगिताको तयारी स्वरूप विराटनगर स्थित शहीद रंगशालाको मर्मत अन्तिम चरणमा पुगेको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीको सदरमुकाम तमघासका 2 दर्जन बढी मासु पसलमा अनुगमन, अधिकांश मासु पसल मापदण्ड विपरीत। गुल्मीमा सडकमै सचेतना दिँदै ट्राफिक प्रहरी निरन्तर कक्षाहरू चलाइरहने। सोभियु चुनावको प्रचार प्रसार गर्न खुला, रङरोगन गर्न र पोस्टर टाँस्न नपाइने। र विराट गोल्ड कप छैठौं संस्करणमा सहभागी हुने 8 टोलीको टुङ्गो, विजेताले कम्तीमा 20 लाख पुरस्कार पाउने। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।